महिला आमाहरू र हाम्रो आस्योहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट, भाइखालाकै तर्फबाट, टुक लेब्रे भाइखालाकै तर्फबाट यहाँहरूलाई आजको यो शुभ कार्यमा हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँछु। आज एकदम खुसीको दिन हाम्रो यस परिवारमा। हाम्रो हिजोको एउटा संस्कारसित जोडेको कुरा, एउटा परम्परा र आफ्नो चलन पनि हो, सबै कुरो यहीँ जोडेको छ। र यो आज हाम्रो श्री पोचोकोङ तमु परिवारको सहसचिव सुबेदार श्री शेरबहादुर टुकलेब्रे तमुको जेठी छोरी सुश्री सोनी टुस्योको माग्नी फ्रेन्च रिबा भनिन्छ, दुलै माग्नी फ्रेन्च रिबा पात हो। शुभ कार्यको, शुभ विवाहको सुरुको हाम्रो चलनमा, हाम्रो तमुकै संस्कारमा गर्नुपर्ने सुरुवातको पा पुङ कि हाम्रो चेली, हाम्रो आस्युहरूले माग्न आउँदाखेरि बाउमैतीको पास पुङ लिएर आउने चलन हिजो हाम्रो तमुको हिजैबाट चलिआएको चलन छ र त्यही चलनलाई हामीले निरन्तरता दिँदै आइरहेको अवस्था छ। त हामीले निरन्तरता दिँदै पनि जानुपर्ने पर्छ। र यो फ्रेन्च रिबा दुलै माग्ने पुङ कुराकानी भइसके पछाडि, कुरा चलिसके पछाडि अब फल्नाको छोरी माग्न जानु पर्यो भनेर बाउमैतीकोमा सम्बन्धित घरमा कुरा लिएर आउँछ। र आफ्नो थोरै आफ्नो देशकुनको बेस भने जस्तै अहिले यहाँहरू तनहुँ जिल्ला, हामीहरू लमजुङ जिल्ला र हल फेरि एउटै ठाउँमा कास्की जिल्ला पोखरामा एउटै टोलमा बासोबास भए तापनि थोरै हिजोको आफ्नो गाउँको आफ्नो ठाउँको थोरै चलनमा फेरि अलिकति भिन्नता हुने स्वाभाविक कुरा छ। जुन जुन किसिमले मान्दै आयो, चलाउँदै आयो, त्यो चलनहरू, त्यो तरिकाहरू, त्यसमा अलिकति फरक मात्रै हो, गर्ने एउटै हो, हामीले गर्न खोजेको एउटै हो। तमुहरूको गराइमा थोरै फरक देख्न जान्छ, त्यसमा हामीले अन्यथा लिनु कहिले हुँदैन। र सोनी टुसोको माग्नी हाम्रो तनहुँ जिल्ला शुक्लगण्डकी नगरपालिका वडा नम्बर 12 पुराना घर, हाल पोले 12 निवासी श्री गोपाल भूपाल, माफ गर्नुहोला, भूपाल लौमे तमुको छोरा, हाल युके निवासी श्री सुरज लौमे तमुले माग्ने कार्यको पहिलो चरणको कार्यमा हामी प्रवेश गरिरहेका छौँ। र साथसाथै थोरै यही विषयमा म जानकारी गराउन चाहेँ। हाम्रो यो पोजोको डाँडाको, पोजोको भेगको, लमजुङै भन्नु मिल्दैन, पोजोको भेगको यो तरिकाले जस्तो कि हामीले गरिराखेको छ, गर्न लागिराखेको छ, यो तरिका छ। सम्भव नहोला कुनै ठाउँमा हामीले छोरी मागेर दिने ठाउँमा पहिले गइसकेको हुन्छ, मिलेर गइसकेको हुन्छ। फेरि जै जन्म भइसकेर पनि फेरि।